मलाई जति पर्नु भगवान कसैलाई पनि नपरोस्।
दुई नाबालिकाहरू बेवारिसे अवस्थामा मृत लास फेला परेको घटना सम्बन्धमा।
बुढीलाई पनि थाहा छ, बुढी पनि सँगै छन् कि यिनीहरू। बुढीले मालिस गर्ने, अब उसलाई ज्यान दुख्यो भने मालिस गर्ने, दबाई खुवाउने बुढीलाई पनि थाहा।
भाडा पनि अहिले 3000 5000 नबस्छ भाडा हुन, पाल्ने मान्छे गयो, गर्ने मान्छे छोरछोरी साना छन्, म निमे गर्न पनि सक्दिनँ, सजिँदै आएँ।
यही कोठा हो उनीहरू सधैँ आएर झगडा गर्ने, रक्सी खाने र माया प्रेम गाँस्ने कोठा।
गरेपछि झ्याप्पै मै गएँ अगाडि। जाँदाखेरि त्यो खाटामा त्यो सरिताको शरीरमा एउटा कपडा नभइकन दिदी, एउटा बरा मात्रै लगाएकी र प्यान्टी लगाएकी खुल्ला रहेछ।
आमा हाम्रो मम्मीलाई नमारिदिनु अङ्कल अङ्कल भनेर उता वन बनाइ दकुर्दाखेरि आमालाई मारिसकेको थियो, बच्चालाई मारेका उनीहरू।
आफूले काममा लगाएकी महिलामाथि अनैतिक सम्बन्ध भएकै कारणले गर्दा यो हत्याकाण्ड भएको हो भन्ने कुराहरू स्थानीयवासीहरूले भनिरहेका छन्।
अर्की स्वास्नी ल्याउनु छ, त्यसमा पनि मार्नु छ, अनि अर्काले बाका छोरी नि मार्नु छ। हेर यो अपराध।
दर्शकवृन्द, गत कार्तिक 16 गते गुल्मी जिल्लाको एउटा जङ्गलमा आमा र जुम्ल्याहा दुई छोरीको शव फेला पर्यो। हामीले तपाईँलाई हिजोको भिडियोमा पनि मैले तपाईँलाई प्रस्तुत गरिसकेको छु कि एकजना व्यक्ति बागलुङ जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 8 बस्ने पूर्णबहादुर सुनारले उनकै क्यान्टिनमा काम गर्ने एकजना महिला सरिता भनिने शिवमाया लिम्बूलाई गुल्मीको एउटा जङ्गलमा लगेर विभत्स तरिकाले हत्या गरे। आफूले काममा लगाएकी महिलामाथि अनैतिक सम्बन्ध भएकै कारणले गर्दा यो हत्याकाण्ड भएको हो भन्ने कुराहरू स्थानीयवासीहरूले भनिरहेका छन् र जिल्ला प्रहरी कार्यालय गुल्मीले पनि यसलाई पत्रकार सम्मेलन मार्फत जानकारी गराइसकेको छ। शिवमाया लिम्बू र उनकी जुम्ल्याहा दुईटा छोरीहरू 7 वर्षीय गङ्गा र जमुनालाई जङ्गलमा लगेर घनले हानेर हत्या गर्ने तिनै पूर्णबहादुर सुनार हुन् भनेर भनिसकेको छ।
घटना सम्बन्धमा अनुसन्धान गर्ने क्रममा मृतक जिल्ला मोरङ कानेपोखरी गाउँपालिका 3 हरकपुर घर भई हाल पोखरा महानगरपालिका 25 हेम्जा स्थित लामा चौतारा बस्ने दिलमाया थापाको घरमा डेरा गरी बस्ने वर्ष अन्दाजी 32 की सरिता भन्ने शिवमाया लिम्बू र निजका जुम्ल्याहा वर्ष 7 का दुवै छोरी गङ्गा मगर र जमुना मगर रहेको निजलाई जिल्ला बागलुङ गलकोट नगरपालिका 8 ज्यामिरे बस्ने वर्ष 46 को पूर्णबहादुर सुनार र ऐजन ऐजन बस्ने वर्ष 19 को माधव सुनार र एकजना नाम थर वतन नखुलेको व्यक्तिले समेतले कर्तव्य गरी मारेको भन्ने खुल्न आएपछि।
म त्यही कोठामा छु जुन कोठामा सरिता भनिने शिवमाया लिम्बू बस्दछिन्। यही कोठा हो जुन कोठामा तिनै पूर्णबहादुर सुनार र शिवमाया लिम्बूको हिमचिम बढेको कोठा। यही कोठाबाट उनीहरूको सम्बन्ध विस्तार भएको थियो र यही कोठा हो उनीहरू सधैँ आएर झगडा गर्ने, रक्सी खाने र माया प्रेम गाँस्ने कोठा।
र के भएको थियो यहाँ, कस्तो थियो उनीहरूको हिमचिम, उनीहरू दुईजना आउँथे कि आउँथेनन्, उनी मात्रै बस्थिन् कि ऊ पनि आउँथ्यो, जो हत्यारा छन् उनी पनि आउँथ्यो कि के हुन्थ्यो भनेर हामी यो विषयमा बुझ्नका लागि यहाँको कोठा भाडामा दिनुभएको आमासित छौँ यतिखेर। हामी आमासित यतिखेर कुरा गर्छौँ।
बेलुका साँझमा कुमारीकी छोरी र सरिता आइन्। अनि आमा त तिमीहरू कहाँ आएको छोरी लुगा बोकेर यहाँ भनेर मैले भने त्यो कुमारीको छोरीलाई। यहीँ बस्ने आन्टी हामी, मेरो छ्यामा आउनु नि यहाँ एक हप्ता बस्ने अरे, अनि क्यान्टिनमा काम गर्ने अरे, अनि त्यसमा त्यतिखेरसम्म तपाईँले यहाँ बस्न दिनु भनेर भनेर एक हप्ता भयो, ठिकै छ त नि भनेर कसलाई सोधिकन अरे मम्मीले भन्दा बाबा अङ्कललाई भनिन्। अनि त्यहाँबाट बेलुका बुढो पनि आएपछि ल बस पनि आए मान्छे एक्लै आयो कि बस त नि बहिनी, मेरो नि कहाँ छोरी छन् भनेर बोल्यो भनेर बसिन्। अनि बस्दा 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 सरिता बस्दा बस्दै 6 महिना बसिन्। 6 महिना बसेपछि अनि त्यसपछि त्यहाँबाट सरितालाई अब गोलैचा बुन्ने भने, अब मिसिन मगाउने भने, उनीहरूका बुढाबुढी सरिता सबै सल्लाह गरे। अनि सरितालाई बुटोल पुऱ्याए यिनीहरूले लए मिसिनको बारेमा बुन्ने भनेर। अनि त्यसपछि उनीहरूको बुढाबुढी यहाँ बसे। अनि बस्दाखेरि अनि फेरि बस्दा बस्दै अनि फेरि बुटोलमा गएर बस्दाखेरि फेरि एउटी बाहुनी आएर यहाँ भाँडामाझी। अनि त्यो बाहुनी आएपछि फेरि त्यो सरिता आई। अनि आएपछि त्यहाँबाट आएर उनीहरूको के काण्ड थियो र आई। अनि आउँदाखेरि यहाँ झगडा गरेर दिउँसो भातै नखाइकन यहाँ आएर सुती। मैले यहाँ खाना बनाएँ मेरो बच्चाहरूलाई खुवाउने बेलामा।
ल सर त मेरो कोठामा बसी भोकै नबस्छ, मेरो छोरीले खाएपछि तिमी पनि खाऊ भने मैले खाना दिएको खान्न भने। अनि मेरो कुन छोरीलाई पठाएँ, न सानो छोरीलाई पठाएँ न ठुलो छोरीलाई पठाएँ। एउटा त रौसी ल्याएर खाइचे, अनि त्यहाँ टाउको दुख्यो भनेर सुतिछ। अनि उनको बुढाबुढी मिलन चौक कता गएका, अनि त्यहाँबाट सिटामोल लिएर बुढीलाई पठाएछन्। अनि सिटामोल ल्याएर बुढीले दिए, अनि रौसी पनि खाइछ, सिटामोल पनि खाइछ, चारवटा गोली खाइछ।
ए
अनि खाँदाखेरि त्यसको सास एकहोरो खक्का खक्का एकहोरो फेरि, अनि फेरेपछि त्यो बहिनी पनि यहीँ छन्, त्यो साउनी पनि यहीँ, म पनि यहीँ। अनि अब ढोका यो झ्याल पनि बन्द यता पनि बन्द, खोल्न सक्दैन, गदर लगाइछ। सर त ढोका खोल खोल भन्दा खोल्दैनौँ, अनि खोल्नै सकेनौँ। अनि नखोल्दाखेरि पछि अनि तिनी बहिनीले आफ्नो बुढालाई फोन गरिन्, मैले पनि मेरो बुढालाई ल यहाँ यस्तो भयो फेरि आऊ कि पुलिस बोलाउनु पर्छ भन्दाखेरि बुढोहरू झ्यामझुमे आएपछि अनि त्यहाँबाट ती भाइ पनि आयो, त्यो बुढो पनि आयो। अनि ती बुढाहरूले आएर ढोका लात्ताले हाने फोरेपछि झ्याप्पै मै गएँ अगाडि। जाँदाखेरि त्यो खाटामा त्यो सरिताको शरीरमा एउटा कपडा नभइकन दिदी, एउटा बरा मात्रै लगाए र प्यान्टी लगाए कि खुल्ला रहेछ। अब छोरा मान्छेहरू आयो भनेर मैले झ्याप्प टी सर्ट तानेर अनि टी सर्ट लगाइदिएँ। अनि त्यसपछि टी सर्ट लगाइदिएर झाडन चाहिँ सबै बेरिदिएर मेरो बुढो र अनि त्यो भाइ गएर अनि त्यसपछि किन यस्तो गरिस् तैँले क्यारिस्, अब यो भिडियोले गाउँभरि भन्दै हुन्छन् मेरो बदनाम गरिस् भनेर ती भाइले ती सरितालाई गाली गरे। अनि त्यो बदनामको कुरो होइन यिनले। अनि बुढोले देखेछन् कि यसले चारवटा गोली सिटामोल खाइछ भाइ, लगेर यस्तो रहेछ मेरो घर त, मलाई त ज्यान मारा पार्छ नि यसले त, मलाई कोठा दिन्न भनेर बुढोले भन्दाखेरि अब ठिकै छ भने यसले गल्ती गरिहाली, अब गऱ्यो भने अब यसलाई निकाल्ने भने चाहिँ अब यसलाई निकाल्छु म भनेर अनि फेरि पछि हिसाब किताब कति बुझायो अनि पठाएँ।
यो बिचमा त्यसरी त्यो त एक दिनको घटना भयो, अरू बेलामा तिनीहरू दुईजना सँगै बस्थे कि बस्दैनन् यहाँ?
हजुर त्यो त देखिनँ सर, मैले नदेखेको कुरा। तिनीहरू आयो भने तिनका आमा अनि त्यसपछि माइलो भन्ने पनि थिए यहाँ, माइलो पनि धेरै बसे काम अरे। त्यो माधव भन्ने अहिले पक्रेको छ नि, त्यो माधव विशाल माधव सबै यिनीहरू लस्कर यहीँ सुत्थे। हामी यता सुते पनि यता कुरा खाली छ यहाँ सुता नि त भन्दा पनि मान्ने थिएनन्, यी सबै यहीँ सुत्थे। सर त खाटा सुत्थे कता सुत्थे, यिनीहरू यहाँ लस्करै सुत्थे। यिनीहरू 9:30 बजे लगभग 10 बजे 9:45 बजे आउँथे उहाँ उम्काएर। हामी तिनीहरू आउँदा निदाइ सक्थ्यौँ, बिहान हामी नउठ्दै जान्थे तिनीहरू। तिनीहरू आएपछिलाई ती दुईजनालाई मात्र यो कोठा मैले देखेकी होइन, नदेखेको कुरो त्यो देखिनँ। तिनीहरूको अब माया प्रेम थियो के थियो मैले देखिनँ। अब मैले त अब भाइ नै भन्थेँ मैले, हामीलाई देखेर तिनीहरू यसरी सँगै कुर्चिया पनि बसेनन्, आए कोठामा बसे। अब म कहिले कुन छोरी बिरामी भएर कहिले कहाँ जान्छु कहिले कहाँ जान्छु, बाख्रापाली जङ्गल जान्छु। म सितिमित दिनमा पनि घर बस्ने थिइनँ क्या, म दिनमा पनि सितिमित घर बस्ने थिइनँ। म दिउँसो पनि 12-1 बजे आउँथेँ, दिउँसो पनि म घर हुन्थिनँ। बेलुका अब बुढाबुढी आउँथे, खाना कामबाट आउने, बुढोलाई खाना बनायो खुवायो, बच्चाहरूले आफ्नो कोठामा बसेपछि कहिले कहिले रिस उठेर ढोका अतारेको थाहा पाउँथे, ढोका किन अतार्छौ भन्दाखेरि अतारिएछु कि
उनीहरू दुईजना आउँदाखेरि ढोका चाहिँ हान्थे।
ढोका हान्थ्यो, किन ढोका अतारियो भन्दाखेरि ढोका यसरी नअतार, किन ढोका अतार्छौ र भनेर भन्दाखेरि अब अतारिएको दिदी, अब अतार्न दिन्नौँ। यो माधवले भन्ने कहिले कहिले विशालले भन्ने हर्थे। तर त्यो चाहिँ ती दुईजनालाई मैले देखेकै होइन, यहाँ देखेकै होइन क्या। अहिलेसम्म मैले पानी पनि खाइछैन मुखमा, मेरो छोरीहरू दुइटा छोरी छु मैले। होइन क्या, ती दुईजना मैले यहाँ दुइटालाई देखेकै होइन क्या। मैले नदेखेको कुरा भन्न बोल नि होइन, नदेखेको कुराले सबैले मलाई हिजो भने तँलाई लुकाइस् कुरा लुकाइस्, मैले के त लुकाउने?
देखेको सत्य भनिदिनु है। अनि त्यो लुकाउने हुँदैन, तपाईँले जे देखेको सत्य भनिदिनु। यहीँ घटना भएको नि होइन है सर, घटना कहाँबाट भयो
त्यो सत्य कुरो। मेरो घर अब मैले भाडामा दुई चार पैसा होला।
जस्तो तपाईँको यहाँ घटना त गुल्मीमा भयो,
हजुर
त्यही त नि,
बस्न चाहिँ यहाँ बस्थे होइन,
बस्ने यहीँ बसेकै हो।
यहाँ के के थियो भनेर पनि बुझ्न आउनुभएको नि त।
जस्तो केही उनीहरू बिचमा हिमचिम नभइकन होइन, केही नभइकन यस्तो घटना भएन।
हजुर
अब माया प्रेम थियो उनीहरूको भनेर यो चिज चाहिँ बाहिर आइसकेको छ होइन।
भएन, हो त नि, आइसक्यो हो त नि,
त्यो भइसकेपछि ऊ त यहाँ बस्थिन्, अब उनी पनि यहीँ आएर बस्थे, नबसिकन त भएन होला यो।
बस्थ्यौँ बस्थ्यो बस भएन हो त,
तपाईँ यहीँ हुनुहुन्छ, नजिकै जोडिएको तपाईँको रुम छ होइन, त्यो भएपछि त तपाईँलाई त थाहा हुन्छ नि दिदी, अरूलाई भन्दा बढी त तपाईँलाई थाहा हुन्छ, किनकि तपाईँ त घरबेटी हो।
रुम छ हो त। हजुर होइन सर, मैले थाहा पाएन सर, मैले त्यो न मलाई नसुनाए यिनीहरूको बुढाबुढीलाई बुढीलाई पनि थाहा छ, बुढी पनि सँगै छन् क्या यिनीहरू। बुढीलाई मालिस गर्ने, अब उसलाई ज्यान दियो भने मालिस गर्ने, दबाई खुवाउने बुढीलाई पनि थाहा।
यहीँ कम्पनीको मान्छेले पनि देखेका, त्यही बाबुले पनि देखेको, यहाँ बस्ने बाबुले चारवटा बाइक लिएर कहाँ कहाँ पनि मान्छे लिएर तँलाई मार्छु भनेर आइरहेछ। यहाँ आएर वरिपरि के म भटभट घुम्न आएँ कि भनेर कुरा पनि बनाइरहेछ कि त्यसले त्यतिखेर। त्यो बाबुले नै अब त्यस्तै गरेर मिले होला न, अब हामीलाई मार्न आयो कि त बाबा यसलाई मारौँ भन्यो होला न, छोरो बाउ छोराको पलान भयो होला, बाउ छोरै हुन् तिनीहरू।
दिदी हामीलाई चाहिँ हामीले हालेको भिडियोमा के कमेन्ट आइरहेछ भने नि, होइन उहाँको श्रीमती पनि मिलिरहेछिन् क्या, जतिखेर नि त्यत्रो मान्छे मारेको, आफ्नै छोरछोरी यस्तै छोरछोरी मारेको मान्छेलाई पुरै ढाकछोप गरेर बोल्नुहुन्छ भनेर भनिरहेछ नि त।
मैले त त्यस्ता उल्टापुल्टा म केही पनि जान्दिनँ, अब सिधै कुरो आफ्नो परान यहीँ फुस्किन लाहा, मलाई थाहा नै छैन।
भने भए एउटा विचार गर्दा अब भन्नु भएनन्। अब कुरालाई म के भनौँ।
पहिला त्यो सरिताले मार्न खोजेको उहाँलाई
मार्न खोजेको चारजना लिएर आएको दिदीले नि हिँड त बाबुहरू को को यिनीहरू आएका मार्नलाई हेरौँ न भनेर भने कि तेरो ढोका फोड्छु, अहिले त ढोका लाएर सुत भने कि धम्की दिए कि। अनि त्यही बाबु रहेछ, बचाएर राखेछ बाबालाई, रातभरि सुतेनछ।
यहाँ मेरो घर आएको होइनन्, फेरि मेरो घर आएको त होइन, यहाँ आएको होइन,
यहाँ अगाडि आएर बसेका बाइक लिएर यत्तिकै चारजना उभिएका मार्ने भनेर उ गरेका बाबा अब यस्तो गर
यहाँ आएको होइन, कम्पनीको हुन्, कम्पनीको भन्यो दिने भाइले, कम्पनीको हुन् दिदी भन्यो, भर्खर दिदी यहाँ आएका हुन्, ती आएकै थिएनन्, कम्पनीको हुन् दिदी भनेको हुन्।
कम्पनी काम भनेर अब यताउता कुरा बनाएछन्, ढाकछोप भयो होला, अब के के भयो जे पनि भयो मलाई त केही थाहा।
कम्पनीको त्यो डिजल चलाउनु
के छ दिदी, अब चाहिँ के गर्दै हुनुहुन्छ? जाँदै हुनुहुन्छ श्रीमान भेट्न कि के गर्दै हुनुहुन्छ अब?
देखेको भनेको नि भित्र
म जाने हो, भेट्ने हो, उहाँसँग म केही कुरा सोध्नु पऱ्यो। अब म यत्तिकै उ गरेर त गर्न सक्दिनँ।
सोध्ने के पऱ्यो, उसले ल्याएर हो नि,
चाचा जोडा बच्चा छन्, यिनीहरूलाई पढाउन लेखाउन पऱ्यो, ऋण धन साहुले घेरिराखेका छन्, अब यो मिलाउने कसरी,
कसले चियो
कुन प्रक्रियामा जाने, अझै त म सोध्न चाहन्छु मेरो बुढालाई।
के किन यसो गरिछ भनेर बल्ल गएर सोध्नुहुन्छ भन्ने।
किन यसो गर्नुभयो र हजुरले, हाम्रो लागि गर्नुभयो कि होइन आफ्नै जिन्दगी स्वार्थको लागि गर्नुभयो भनेर मैले एकचोटि सोध्न त चाहन्छु के बुढालाई।
सँगै हो बस्ने यिनीहरू, सँगै बस्छन् यिनीहरू, सँगै बस्ने, आफ्नै सबै कुरो डिटेल बुहारीलाई थाहा छ सर, मलाई केही थाहा छैन।
भनेपछि जेठी कान्छी बनाएरै सँगै राखेर छन् क्या?
सँगै एउटै कोठामा बस्ने यिनीहरू। मैले अझ भने सर त बुढाबुढी भएको ठाउँ किन सुत्छे र भन्दाखेरि पनि के मतलब मलाई मेरो कोठामै सुत्छु, मेरो कोठा भन्थे, त सबै यहीँ एकै ठाउँ सुत्थे यिनीहरू।
भनेपछि यो चाहिँ सरिताको कोठा थियो,
सरिता पहिला त सरिता पछि सरिताको कोठा भयो भने सरितालाई भनेर दिएपछि त कुमारीले दिए, सरितालाई दियो। अनि दिँदाखेरि त्यो आम्चा कि दिदी यसो चियो गर भनेर मलाई कुमारीले भन्थिन् है। अब त्यो भने पनि त मैले चासो, अब म अब थाकेर आएको मान्छे, अब सुत्ने कहाँ गर्न जाने, अब खासै अन्धो बस्न नहुने, म पनि प्रेसरको बिरामी। अनि त्यसपछि उनीहरू आउँछ सुतिहाल्ने, अब कतिखेर आउँछ रौसी खान्छ, रौसी ताला आउँछन् सुत्छन्। अनि कसरी थाहा पाउने सर, मैले थाहा नपाएको, थाहा पाए त भन्थेँ सर।
दुवैजनाले रक्सी खान्थे,
रौसी त दुइटैले खान्थे, भाइले पनि खान्थे, सरिताले खान्थे, रौसी त दुइटैले खान्थे।
रक्सी खाएर यहाँ आएर झगडा गर्थे कि गर्थेन?
झगडा पनि गरेनन्, झगडा पनि गरेनन्, झगडा गरेन नगरे पनि त्यही एक दिन सिटामोल खाइरहेको थियो, दिउँसो हो त, उसको बुढो पनि छ, मेरो बुढो पनि छन्, उसकी बुढी पनि, हामी चारजना छौँ। अनि त्यस्तो गर्दाखेरि देखेको हो, त्यहाँबाट यिनीहरू रौसी खाएर कहिले यिनीहरू कल गरेन, यिनीहरू कल गरे पनि भित्रभित्रै कल गरेर यिनीहरूलाई थाहा छ, मलाई थाहा छैन सर।
भनेपछि तपाईँहरूले सुन्ने गरेर उनीहरू झगडा चाहिँ गर्थेन।
कहिले झगडा गरेनन् यिनीहरू, कहिले झगडा पनि गरेन, कहिले देखेन देखेन हामीले।
तपाईँलाई चाहिँ अब त्यसरी मारे उनले होइन, के लाग्छ दिदी, किन मारेको होला?
हजुर किन मारो किन मारो, आमा त रन्डी भएर मारे, त्यो बच्चा नमारिदिएको भए,
आमा रन्डी भएर मार्नै पर्ने के थियो?
आमा मारे पनि आमालाई जे गरे पनि अब माया भए पनि त नमारेको भए हुन्थ्यो, सँगै भए ल्याएर राखेको भए हुन्थ्यो।
सँगै ल्याएर राखेको भए हुन्थ्यो।
यो मेरो सँग हुन्, त्यो मेरो कान्छी छोरी त्यही छोरीको दामाले हुन्, मेरो छोरीलाई कति माया मारे आउँदाखेरि त्यसले मिठाई बिस्कुट लिएर आउने मान्छे लेख्यो दिदी छोरी त
पहिला त सँगै बस्यो, तर पछाडि पनि सँगै राखेको त हुन्थ्यो नि। यहाँ कहिल्यै उनले छोरीहरू ल्याइन् कि ल्याइनन्?
ल्याएन सर। मैले छोरीको मोबाइलमा फोटो देखेको मैले,
उनका छोरीहरू कहाँ थिए भनेर भन्थिन् उनले।
उसले मेरो दिदी पर्ने गरेर छ भन्थिन्, त्यो छोरी कहाँ रहेछ त कुमारलाई पनि थाहा, कुमारलाई पनि थाहा छोरी कस कहाँ रहेछन्, कसरी रहेछन्, कहिले छोरी यहाँ ल्याएको नि होइनन्।
ए तर यहाँ कहिल्यै ल्याइनन्।
अब ल्याएको पनि ऊ कुमारले उसलाई झिकाएको पनि उसैले हो, यहाँ ल्याएर राखिदिएको पनि उसैले हो। र उनीहरूको माया प्रेम भएको पनि उनीहरूको बुढोलाई थाहा छ, र ल्याएको छोरी कहाँ छ के छ उसैलाई थाहा, हामीलाई थाहा छैन।
यहाँ रक्सी आएर कहिल्यै यताउता ठुलो स्वर यताउता ती हत्याराले गरे कि गरेनन्?
गरेनन्, त्यस्तो पनि गरेनन्, गरेनन्, अब कहिल्यै गरेन। अब अस्ति तिहार आउने बेला सल्लाहले अझ मैले त भाइ अहिले तिहार आँटेको यहीँ हामी लाम भनेकी पनि हौँ, होइन दिदी अहिले तिहार आँटेको बुटोल गएर लान्छु, अर्को साल तपाईँसित लामलाई भनेर गएको सल्लाहले त्यति राम्रोसँग गएको। अहिले भाइ नै भएर बसेका हामी, भाइ नै भएर बसेका हामी, दिदी भाइ नै भएर बसेका हौँ।
भनेपछि तपाईँले चाहिँ भाइ बनाएरै राख्नु भएको थियो।
अब पाएको मासु पाएको भने मैले पाएको भने दिने, उनीहरू क्यान्टिनमा पकाए पनि उनीहरूले मेरो छोरीलाई बोलाएर दिने। अब फोन नम्बर लसी ल मैले मासु पकाइ दिदी भात पठाइदिनु भान्जी भनेपछि मेरो छोरी जाने, यति बोल मासु ल्यायो भने खाने गरेर बसेका हौँ। तर झै झगडा हामीले कहिल्यै पनि भएनौँ हामी नभएको।
तपाईँकै छोरी जत्रै छोरीहरूलाई हेर्नु त, घनले हानी हानी,
छोरीहरूलाई त्यही त हो त, दामाले हुन् क्या मेरो छोरीको दामाले हुन् उसको छोरी हाने माने यसैको भिनाजु 70 साले वैशाख त्यसको छोरी, 70 साले जेठाकै मेरा छोरी, जम्मा 15-20 दिनले फरक छन् कि दुइटी, त्यसका दुइटी जुम्ली, मेरो एउटी कान्छी, त्यो
घनले हानी हानी मारे।
यता जुम्ले छोरी
दुइटा जुम्ली गङ्गा जमुना हुन् छोरी। मेरो छोरी दिदी गङ्गा जमुना यही गोराको दामाले हुन्, ल हेर गएर मेरो छोरी भन्दै फोटो देखाउँथे।
जेठी बुढीतिरका छोरछोरी हुन्।
त्यो अहिले मार्ने जुन मार्ने के छोरछोरी। त्यसो बाबु त्यो अब उनीहरूको बुढीलाई सोध्नुहोस्, मलाई यो माया प्रेमको बारेमा, टर्चरको बारेमा मलाई
हेर्नु त, यति सानो सानो छोरीहरूलाई कस्तो हात लागेको होला दिदी।
हो त नि। अब हामीलाई त आमालाई त छोरछोरी मर्न अब आफै मर्न पाए हुन्थ्यो। मैले त केही थाहा पाएन लक्ष्मी, केही थाहा पाएन, मैले केही पनि थाहा पाएन। म झुट पनि बोल्दिनँ, मैले केही पनि थाहा पाएन। तिनीहरूको लस पस यता उता केही थाहा पाएन।
यिनीहरूको षड्यन्त्र
सँगै बस्दा गर्दा अनि उसलाई पनि केही त अनुभव थाहा त हुन्छ नि सर।
होइन, अरू बेला सँगै भइन्जेलसम्म श्रीमान श्रीमती भनेर श्रीमती नहुँदाखेरि बसेसँगै सुते, लास्टमा किन मार्नु?
किन मार्नु?
बच्चा हेर्नु त,
ती छोरी आफूले पाएको नि रहन्छ, अर्काले पाएका छोरी कठै भएर ती छोरीहरूको कति यो खस्यो, पहिले खस्यो, अङ्कल नमारिदिनु भनेका उनीहरू क्या पहिले। आमा हाम्रो मम्मीलाई नमारिदिनु अङ्कल अङ्कल भनेर उता वन बनाइ दकुर्दाखेरि आमालाई मारिसकेको थियो, बच्चालाई मारेका उनीहरू भन्नु सुनिन्छ है। हामीले देखेको त होइन भन्छन् क्या।
तर यस्तोलाई त भाडामा यहाँ पुरै पनि बस्न दिनु हुन कि हाम्रो ठाउँको लोकेसनको हाम्रो यहाँको बेइज्जत भयो नि त है।
आफूलाई साङ्लो गराइकन आफूलाई होला किले भनेर भाडा राखेर उल्टो यो चोट पर्छ भने किन दिनु छ त नि भाडा, हो कि होइन भन्नु त?
बागलुङ जिल्लामा फेदीको नाम अहिलेसम्म गएको थिएन, फेदीको नाम गयो नि त।
गयो नि त नि।
होइन, छोरछोरी धर्मले पाएको म त 35 वर्षमा अपरेसन गरेर पाएको छोरछोरी छोरी।
किनभने हामी पनि नारी हो, हामी पनि यो घटना पर्न सक्छ, हाम्रो पनि बालबच्चाहरू छन् होइन।
म किन झुट बोल्छु? बोल्दिनँ म। त्यो त्यसले मारेको रहेछ, मलाई के मतलब भएर हामीलाई होइन। उसले माया पनि गाँसेर ला मारे कि कहाँ लगेर मारे। अब दबाई गर्ने जनै खटुर भयो भने रात दिन जान्थे न, उसैले भेट्न गएको रहेछन्, अब कता कता लगेर राखेको रहेछन्, हामीलाई के थाहा।
कसैको ठेक्का लिनु
यहाँ आएर यहाँ मैले देखिनँ उसले कताको लगेर राखेको, कता लगेर राखे, अब यिनीहरूको सल्लाह कता छ के छ के थाहा हामीलाई, हाम्रो घर ल्याएन।
तपाईँले भाइ नै बनाउनु भएर छ अनि यहाँ त आउनु मिलेन नि त। अनि
यसरी
विश्वासै भयो नि, विश्वासै भयो।
यसरी हात मात्र पकडेको देखेको पनि होइन सर मैले, धरो धर्म मेरो आँखाले यसरी हात समातेको देखेँ मैले त सरिताको क्या तिनीहरूलाई।
एउटै घरमा बस्छ त?
एउटै घर, मेरो सामने त्यसो टचै हुन्थेन नि, मैले क्या दिन्थेँ
होइन, हजुरले बाहिर बाहिर सुनेको भरमा त यस्तो गर्छौ रे भनेर यसो सम्झाइदिएको भए नि हुन्थ्यो।
बाहिर बाहिर कसैले पनि मलाई केही पनि भनेन।
दसैँ लाउनु छोडेर आइमा त्यहाँ आउन देखिन्न, एउटा घर बसी देखिन्न।
एक्लै छोरा मान्छे आउँथेन कि त कस्तो कुरा चाहिँ यिनीहरूको सबै छन् क्या, कहिले मादा माइला त्यो हतियार जम्मै तिनीहरू छोरा मान्छे
मान्छे त सबैजना तिन चारजना केटा अनि एकजना केटी मान्छे मात्र बस्दा के हो
भनेको सर त तिमी यत्र छोरा मान्छे त किन यो कोठा सुत्दाखेरि के मतलब जाँठाको मलाई मेरो खाटामा मेरो खाटामा म सुत्छु आफै, म यहीँ सुत्छु भने
सकिन्छ नि आफ्नो घरमा बस्न।
यस्तो मिडियाहरू त्यस्तो कुरो गर्ने कुरो हुन्न। तपाईँहरूले देखेको सही कुरो त सही नै बोल्न पर्यो। भोलि तपाईँमाथि आउँछ कि यो कुरो एउटा घरमा भाडा दिइसकेपछि भोलि बिहान यो सबै अहिले मिडिया
अब आयो देखेको छैन, नदेखेको कुरो आउँछ नि त, आओस् जति सय भोग्नु पर्छ
होइन, देखे पनि नदेखे पनि हुने कुरो भइसक्यो।
हो त नि, आम र ममाथि
भइसक्यो क्या। यो घर भएको नि होइन।
भन्ने कुरा
सोधखोज
सोधखोज भयो सर। हेर्नु, मैले भाडा दिन नजानेको सधैँ अब भोग्न पर्छ, के गर्न पर्छ त भोगुला, दिन नजानेको सधैँ दुई चार पैसाको लोभले गर्दाखेरि अब मेरो छोरछोरीको सानो हन् भन्ने कुरा सोचेर दिएन, दियो न लेखेको थिएन।
होइन, त्यस्तो होला भने दिएको त
होइन नि।
सबै बसौँ भन्ने कुराले दियो, दुई चार पैसा भयो भने हुन्छ भन्ने कुराले दियो। तर अहिले यो आपत आइलाउँछ भनेर त कसले दिन्थ्यो भनेको यो आपत
छोड्दैन एकातिर है। त्यस्तो मार्नै पर्ने केही थिएन
भाडामै बसेको
अब स्वास्नी मर्दाका सयवटा हुन्छन् भन्छन्, तिउडी चाउडी भयो भने मार्नु किन थियो भनेर अब उसको बाटो उसैले गरेर खाने हो, उसको बाटो उसैले गरेर खाने हो।
किन मार्नु थियो?
नआउनु आयो नि दुःख पनि हुन्थ्यो, सुख पनि हुन्थ्यो, मार्नु थिएन
ऊ सप्रिने कुरो हुन्थेन।
हामीलाई के मतलब ढाक्न किन
उसको दुडा दुडै
स्वास्नी बनाइसकेर स्वास्नीलाई मारिकन नि ती दुई दुईवटा छोराछोरी मार्ने।
टङ्क लाउन सक्नुपर्छ, यो जेठीलाई पनि राख्नुपर्छ, उसलाई पनि राख्नुपर्छ, उसको छोरछोरी उसलाई किन मार्ने
छोरा छोरी स्वास्नी भएको मान्छेले अर्की स्वास्नी ल्याउनु छ, त्यसमा पनि मार्नु छ, अनि अर्काले पाएका छोरी नि मार्नु छ। यो अपराध
कसरी सकेको कि?
कसरी सकेको हो आमा नि आफ्ना आफ्ना छोराछोरी हुने मान्छेले त्यो त आ गर्न पनि नहुने कुरा भन्नाले हिर्काएर मार्दाखेरि त अपराध हो, यो त पाप।
बच्चालाई? अरू
यसरी आएको यस्तो किन हुन्छ भनेर कुनै कुरा त राख्न नि पर्थ्यो नि नानीले नि पहिला पनि। आमा समूहलाई नि भनेर हुन्छ कि कसरी हुन्छ कि यस्तो काममा आएकी मेरा कहाँ छोराछोरी छन्, म के कमी छु, म कस्तो भएर तैँले यो काम गरिस् त नि भनेर कुनै कुनै कुरा राख्न पाएको भए यस्तो नि हुने थिएन कि।
दुईजना आइमे एउटा लाउनु
हो त नि। मान्छेलाई अघि पछि नचिनेको छोरा मान्छे अघि पछि हिँड्दैन भने शङ्खा काट्ने कुरो हुन्छ भनेदेखि एकछिन हिँड्दैमा तिमीले अब यत्रो 6-6 महिनासम्म सँगै बसेर के अरे कुक काम गर्न आइन् भनेर तिमीले नि सबै विश्वास खोल्न हुने थिएन। तिमीले नि एउटा कुरो के हो यसो, किन यस्तो हुन्छ, कसरी हुन्छ भनेर कुरो राख्न पाएका भए यो कुरो हुने थिएन नि अहिले। अब यत्रो मिलाउँछु, दुइटै सँगै राख्छु, सँगै हिँडाउँछु, दुईटीका माझमा बस्छु भन्ने हिसाब किताबले त्यो काम गरे होला नि। अहिले के कुरोमा टडम मिलेन कि कसो भएर अहिले त्यो कुरो हुन आयो। आमै होइन र बाबु,
के हुन के हुन गयो?
उसलाई भोमारेको
होइन, श्रीमतीले त एकजना कोही केटीसित छुस्स हिँड्यो भने पनि, आँखा हेऱ्यो भने पनि शङ्का गर्छ नि त,
बुद्धि हुन लेखेको हो मैले भन्ने त नि। अनि शङ्का गर्छन् क्या, एकैछिन सँगै हिँड्यो भने को हो र के हो र कसो हो भन्ने हुन्छ क्या।
हो कि
छ छ महिना त धेरै हो नि।
यो कुरा त हुन नसक्ने कुरा भयो। छोरै मान्छेले शङ्का काट्ने हुन्छ, त्यो तेरो के पर्ने मान्छे हो र बात मारिस् बसिस् भन्ने कुरो आउँछ। छोरी मान्छेले नि भन्छन् नि, दाजुभाइ त्यस्तो हुन्छ क्या, हुन्छ।
बाटामा बोल्दा त रिस उठ्छ।
अब 4जना मान्छे लिएर मार्न आइरहेछ। जान नि चाहन्छु, किनभने जाडोको टाइम आहा, आफूलाई त आलो घाउ छ, जति जे गरे पनि माया लागेको छ। अब त अपराधी भने पनि होइन होला जस्तो लागेको छ मलाई त। मलाई साह्रो म आज खाना नखाएको पनि 3-4 दिन भइसक्यो, निलिँदै निलिन्न। त्यहाँ गएर सोध्छु के गर्नुभएको र भन्छु म छोरछोरीलाई के गर्नु, म कहाँ बसौँ, घर छैन बास छैन भन्न पऱ्यो। भाडा पनि अहिले 3000 5000 नबस्दा भाडा हुन्न, पाल्ने मान्छे गयो, गर्ने मान्छे छोरछोरी साना छन्, म निमे गर्न नि सक्दिनँ, सजिँदै आएँ। साहुले घेरै छन् मलाई, म के गरौँ, मैले कहाँबाट लिएर दिउँ? संस्थाबाट 5 लाख रुपियाँ निकाल्न लगाइदिएँ।
अर्का ठाउँमा आएर।
त्यसैले मैले म भाउजू पैसा निकाल्नु, मैले बुनाइ दुनाइको तालिम जानेछु, केही पनि हुन्न। मैले कस्तो खालको तालिम हो र नानी, 5 लाख रुपियाँ निकालेर मैले के गर्ने होला, म यो त नबुन भने तपाईँलाई केही थाहा छैन भनेर भने तिनी दुईजनाले भने। अनि होला त नि भने संस्थाले पताउँदै आयो, गाउँले पनि पताउँदै आयो, राम्रो मान्छे भन्दै आयो, आज आएर नराम्रो बन्दै गएको छ। अनि 5 लाख रुपियाँ पैसा निकालेको त्यो किस्ता तिर्नै बाँकी छ। त्यसले उताबाट दुईवटा साडी मगाइरहेछ, यही साडी हेरेर बुन्ने हो भने त्यो साडी पनि यहीँ भित्र छ सिम्पल भनेर ल्याएकी, आखिर रक्सी खाएर टन्न परेर पल्टिदिँदो रहेछ, काम गरिदिइरहन्छ। अनि उसैलाई आइज त मसँग भनिदिइरहेछ, उसले यहाँ यत्रो काममा बिजी, अब ऊ जान नपाउँदो रहेछ। अनि त्यहाँ पनि चापी बन्द गरेर चापी लगाएर गई, अनि गएर पनि फेरि आएर पनि यहाँ बसेँ म। मेरो नानी बिरामी भएको थियो, जेन्डेस भएको थियो, कान्छी छोरीलाई बुटोल बस्ती गएर मेरो छोरीलाई हेरेर आउँछु भने मलाई त्यस्तो पाप लागेन। यिनीहरूले अब अन्यत्र गर्लान् के गर्लान् मलाई भन्ने मेरो सोचाइमा आएन। यिनीहरू भित्रभित्र यत्रो भएर रहेछ। मेरो बुढालाई अझै मैले राम्रोसँग सोध्न पाएन, म एकचोटि सोध्छु के गर्नुभएको तपाईँले। अनि त्यो संस्थाको ऋण मैले कहाँबाट तिर्ने, संस्थाले त मलाई छाड्नेवाला छैन है छ र
तपाईँको नामबाट ल्याउनु भएको झिकेर
मेरै नामबाट ल्याउने त अनि कसको नामबाट, उसको उतनाको लिम्बू राइनीको नाममा दिने कुरो हुन्न कि संस्थाले, अब मेरै नाममा दिन्छ नि उसले त, मैले कहाँबाट तिर्नु, त्यो नि महिला दिदीबहिनीहरूको पैसा हो।
त्यो सिलाइ बुनाइको तालिम त ऊ चाहिँ के भयो 5 लाख रुपियाँ
उसले त्यत्तिकै 5 लाखमा एउटो केही बेच्न पनि दिएन, मिसिनहरू त्यत्तिकै घाङ गुरुङ छोडेर हिँडी, यति बदमास आइमे रहेछ, यति रहेछ भन्ने कुरा मैले बल्ल आजभरि बुझ्दैछु कि म माथि यति घमण्ड गरेकी रहेछ। ठिक छ, मेरो श्रीमानलाई मैले ढाकछोप गरे जस्तो होला होइन, मलाई थाहा नभएको कुरा मैले यति ऋण छ भन्न त मैले पाएन र म गरेर खाने ठाउँ छैन।
पाउनुभयो?
यही कम्पनीबाट पनि अब यो हतियारको बुढी भन्ला, कसैले के भन्ला, मलाई डर भयो। हामी मान्छे, मैले मेरो दिमागले भेट्ने भएन, प्रक्रिया पुऱ्याउन सके पो खाना खाने, नसके के खान्छन् र, त्यही भएर चापी सापी बुझाएर म निस्केँ।
ए भनेपछि यहाँ भित्रबाट पनि तपाईँ क्यान्टिनबाट निस्किनु भयो?
म। अब मेरो हिसाब बाँकी नै छ, गएर सोध्न चाहन्छु। हामीलाई कमसेकम 1 घन्टा हामीलाई बसेर कुरा गर्नै लाग्छ। त्यहाँ गएर बुढासँग सोध्नुपर्छ कता कता ऋण हो, कसलाई कसलाई के हो भनेर हिसाब किताब गर्नुपर्छ।
के पर्छ के पर्दैन है।
मलाई जति पर्नु भगवान् कसैलाई पनि नपर्नुहोस्।
पर ढिलो चाँडो सबै मान्छे पर्छ, तर यस्तो अन्याय त नपर्नु।
मेरो बुढालाई भनेर मैले विश्वास गरेको थिएँ, उसले अब हाम्रै लागि मेरो छोरछोरीसित बस्छु, अब आमालाई मारेपछि बच्चालाई पनि किन राखौँ र भन्ने पुग्यो कि त्यही हो, त्यसको सबभन्दा त्यही भयो होला भन्छु सोचाइ। अब गयो, अब प्लान बनायो, के के भयो भयो, जे जे भयो भयो।